Hello everyone, welcome back to the Legal Studies. This is Sanjita, and in today's video we are going to deal with section 84 of IPC, that is the act of the person of unsound mind, which is in chapter 4 of IPC, that is general exceptions. So let me start. Act of a person of unsound mind, and the language of Bare Act is, nothing is an offense which is done by a person who at the time of doing it by reason of unsoundness of mind is incapable of knowing the nature of the act, or that he is doing what is either wrong or contrary to law. So what this section says भन्दाखेरि चाहिँ, फर्स्टली चाहिँ अनसाउन्डनेस अफ माइन्ड। अनसाउन्डनेस अफ माइन्ड भनेको चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि पर्सनको चाहिँ माइन्ड चाहिँ स्टेबल छैन। फर इक्जाम्पल, कुनै पनि पर्सनलाई उसले के गर्दैछ, उसले कस्तो प्रकारले गर्दैछ, उसलाई थाहा छैन, उसले चिन्नु सक्दैन भने त्यसलाई चाहिँ हामी भन्छ अनसाउन्डनेस अफ माइन्ड। कुनै पनि पर्सन हामीले पगला, लाटा भनेर भन्छ है, त्यो सबै पनि हाम्रो अनसाउन्डनेस अफ माइन्डकै अन्डरमा आउँछ। त्यो पगला लाटाले कुनै पनि एक्ट गर्यो भने, अकर्डिङ टु this section, त्यो पगला लाटाले कुनै पनि एक्ट गर्यो भने त्यो एक्टलाई चाहिँ हामीले एज अ अफेन्स मान्दैन अनि he can get the defence है, किनभने उसको माइन्ड स्टेबल छैन, he is unsoundness of mind at the time of doing the act। अनि जुन एक्ट उसले गर्यो, त्यो एक्टको चाहिँ उसलाई नेचर थाहा छैन के गर्दैछ भनेर। अन्त त्यो एक्ट चाहिँ कन्ट्रेरी टु ल छ भनेर पनि उसलाई थाहा छैन है। सो यहाँनिर चाहिँ he can get the defence under section 84. So the ingredients of section 84 is, number 1, the accused must suffering from the unsoundness of mind at the time of doing the act है। जुन टाइममा चाहिँ उसले त्यो एक्ट गरिरहेछ, त्यो टाइममा चाहिँ ऊ चाहिँ suffering from unsoundness of mind हुनुपर्छ, ऊ चाहिँ पगला हुनुपर्छ त्यो टाइममा है। जुन टाइममा उसले त्यो एक्ट गर्दैछ, त्यो टाइममा चाहिँ he must be suffering from the unsoundness of mind. And number 2, he was incapable of knowing the nature of the act. अनि जुन उस अनसाउन्डनेस अफ माइन्ड छ, त्यो केसमा चाहिँ उसले चाहिँ जुन एक्ट गरिरहेछ, त्यो एक्टको चाहिँ नेचर नै उसलाई थाहा भएको हुनु हुँदैन, उसलाई थाहा छैन त्यो नेचर, उसले के गर्दैछ भनेर। सो इफ कुनै पनि पर्सनले यो दुईटा इन्ग्रिडियन्ट, अनसाउन्डनेस अफ माइन्डको चाहिँ यो दुईटा इन्ग्रिडियन्ट फुलफिल गर्नु सक्यो भने the person can get the defence under section 84. के के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ जुन टाइममा उसले प्रुफ गर्नु सक्नु पऱ्यो, जुन टाइममा त्यो एक्ट भएको थियो, त्यो टाइममा चाहिँ ऊ चाहिँ अनसाउन्डनेस अफ माइन्ड थियो, ऊ चाहिँ he was suffering from the unsoundness of mind, complete ऊ अनसाउन्डनेस अफ माइन्ड थियो भनेर उसले प्रुफ गर्नु सक्नु पऱ्यो। अनि सेकेन्ड चाहिँ त्यो अनसाउन्डनेस अफ माइन्ड हुनुको कारणले गर्दाखेरि चाहिँ उसले जुन एक्ट गर्यो, त्यो एक्ट चाहिँ incapable of knowing the nature of that act है। जुन एक्ट गर्यो, त्यो एक्टको चाहिँ उसलाई नेचर थाहा थिएन, अनि त्यो चाहिँ कन्ट्रेरी टु ल हो भनेर पनि थाहा थिएन, अनि त्यो एक्ट चाहिँ रङ हो भनेर पनि उसलाई थाहा थिएन। For example, there is a man है, एउटा म्यान छ जो चाहिँ अनसाउन्डनेस अफ माइन्ड छ, suffering from unsoundness of mind है। उसले चाहिँ एउटा छुरी निकाल्छ अनि उसले गएर आफ्नो बहिनीलाई हिर्काइदिन्छ, लाइक घोचिदिन्छ है। अनि उसले चाहिँ भन्छ कि मैले उसलाई किन घोचेको भन्दाखेरि चाहिँ मैले हेर्नु चाहन्थेँ कि त्यो छुरीले हिर्काउँदाखेरि उसको स्किनमा चाहिँ दुलो हुन्छ कि हुँदैन भनेर भन्यो भने चाहिँ उसको यो बोलीले गर्दाखेरि चाहिँ we can understand that the person is suffering from unsoundness of mind. उसलाई थाहा छैन कि त्यो छुरीले हिर्काउँदा उसको सिस्टरलाई इन्जोर्ड पनि हुन्छ, उसलाई दुख्छ भनेर थाहा छैन। वेयरएज उसले अन the other hand उसले हेर्नु चाहँदैछ कि त्यो छुरीले कत्रो ठुलो हिर्कायो भने कत्रो ठुलो दुलो परेर उसको स्किनभित्र जान्छ भनेर। सो यहाँनिर चाहिँ this person can get the defence under section 84, किनभने चाहिँ ऊ अनसाउन्डनेस अफ माइन्ड छ at the time of the act है। अनि उसलाई चाहिँ थाहा, he doesn't know the nature and the consequences of the act, so he can get the defence under section 84. So if the person want to get the defense under section 84, the person must fulfill the test of the insanity. And the test of the insanity is based on the case of M'Naghten case, which is laterly known As the rule of M'Naghten. So the fact of the case is there is a person named Daniel M'Naghten है। अन्त उसमाथि चाहिँ चार्ज लागेको थियो कि लाइक उसले चाहिँ युकेको प्रेसिडेन्ट, युकेको प्राइम मिनिस्टरको चाहिँ सेक्रेटरीलाई मर्डर गरेको थियो भनेर उसमाथि चार्ज लागेको थियो। सो उसले चाहिँ डिफेन्स लियो अनसाउन्डनेस अफ माइन्डको, अन्त he is acquitted है। But the Prime Minister of UK appeal further. So after that के भयो भन्दाखेरि चाहिँ the house of लर्डमा चाहिँ 15 जजेसको बेन्च बसेर चाहिँ the rule has been given, which is laterly known as the M'Naghten rule. And the रुलहरू चाहिँ के के थियो भन्दाखेरि चाहिँ, सो the कुनै पनि पर्सनले चाहिँ अनसाउन्डनेस अफ माइन्डको चाहिँ डिफेन्स लिनु खोज्यो भने चाहिँ यो रुल्सहरू चाहिँ फुलफिल गर्यो भने मात्रै उसले डिफेन्स पाउँछ। सो the rule चाहिँ के थियो भन्दाखेरि चाहिँ, rule number 1, the every man is presumed to be sane at the first instance until the contrary is proved. कुनै पनि पर्सनलाई हामीले फर्स्ट टाइम देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले इन्सेन भनेर भन्दैन। त्यसलाई चाहिँ हामीले फर्स्ट टाइम देख्दाखेरि त्यो चाहिँ राम्रो मान्छे, एज अ नर्मल मान्छे हो भनेर नै हामीले हेर्छ। सो उसले यो सेक्सन 84 को अन्डरमा उसले डिफेन्स लिनु चाह्यो भने चाहिँ he has to prove like कि म चाहिँ इन्सेनै हो भनेर चाहिँ उसले प्रुफ गर्नु पर्यो, number 1. And number 2, there it must be so that the act, it was due to the defect of reason from disease of mind as not to know the nature and the quality of the act or he was doing was wrong है। यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ this is totally as same as section 84 है। यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो पर्सनले चाहिँ प्रुभ गर्नु पर्यो, जो चाहिँ सिक गर्दैछ डिफेन्स, उसले चाहिँ प्रुभ गर्नु पर्यो कि लाइक ऊ चाहिँ अनसाउन्डनेस अफ माइन्ड, ऊ चाहिँ डिजिज अफ अनसाउन्डनेस अफ माइन्डले चाहिँ सफरिङ गर्दैछ, अनि त्यो डिजिजको कारणले गर्दाखेरि चाहिँ उसले जुन एक्ट गर्यो त्यसको त्यो एक्टको नेचर र क्वालिटी थाहा थिएन, अनि जुन एक्ट हुँदैछ त्यो एक्ट चाहिँ रङ हो भनेर पनि उसलाई थाहा थिएन भनेर he has to prove है सेकेन्ड रुलमा। And the third rule is if the accused was conscious or aware that the act was one which he ought not to do, then he will not get the defense of insanity है। हामीले यो थर्ड रुलमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा अक्युजले चाहिँ ऊ चाहिँ कन्सियस छ, अवेर छ कि जुन एक्ट उसले गर्यो त्यो एक्ट चाहिँ उसले गर्नु हुँदैन, त्यो एक्टको कारणले गर्दाखेरि चाहिँ कसैलाई हार्म हुँदैछ भनेर उसलाई त्यो एक्ट रङ हो भनेर थाहा थियो भने चाहिँ the person will not get the defense of insanity. And number 4, a medical witness has not seen the accused before should not be asked and evidence है। कुनै पनि एउटा मेडिकल विटनेस डक्टरहरूले, कुनै पनि एउटा डक्टरहरूले चाहिँ कुनै पनि एउटा पर्सनलाई है, अक्युजलाई फर्स्ट टाइम देख्दा नै ऊ अनसाउन्डनेस माइन्ड हो भनेर चाहिँ भन्नु सक्दैन, किनभने चाहिँ we believe that कुनै पनि एउटा पर्सनलाई एकैताल हेर्दा नै उसको बिहेभियर, उसको बानीले गर्दाखेरि हामीले उसलाई अनसाउन्डनेस अफ माइन्ड प्रुफ दिनु सक्दैन। इफ उसलाई अनसाउन्डनेस अफ माइन्ड प्रुफ गर्नु छ भने चाहिँ he has to visit the doctor regularly, अनि फर्स्ट मिटिङमा मात्रै इन्सानिटी प्रुभ हुँदैन। सो इन्डियामा पनि हामीले के बिलिभ गर्छ भन्दाखेरि चाहिँ, so in India we believe कुनै पनि पर्सनले डिफेन्स अफ इन्सानिटी लिनु पर्यो भने, लिनु खोज्यो भने चाहिँ he must be, उसले चाहिँ प्रुभ गर्नु पर्यो कि लाइक लिगल इन्सानिटी प्रुभ गर्नु पर्यो, not and medical insanity है। इन्डियामा चाहिँ हामीले बिलिभ गर्छ कि लाइक कुनै पनि पर्सनले इन्सानिटीको डिफेन्स लिँदैछ भने चाहिँ he has to prove the legal insanity and not the medical insanity. So with this we have a case, Surendra Mishra versus State of Jharkhand. यो केसमा चाहिँ सुप्रिम कोर्टले के हेल्ड गर्यो भन्दाखेरि चाहिँ the court held that if a person need to defense under section 84, he must be proved the legal insanity and not medical insanity. कुनै पनि पर्सनले सेक्सन 84 को अन्डर डिफेन्स लिनु चाहन्छ भने चाहिँ त्यो पर्सनले चाहिँ लिगल इन्सानिटी प्रुभ गर्नु पर्यो and not the medical insanity है। And the last one, last rule is the one will get defense which he is under some delusion, but when the act conceals from him true nature of the act he is doing, then he will be liable है। So हाम्रो रुल नम्बर 5ले चाहिँ डिल्युजनको बारेमा कुरा गर्दैछ है। डिल्युजन भनेको के हो भन्दाखेरि चाहिँ डिल्युजन भनेको चाहिँ भ्रम, धोका है। कुनै पनि भ्रममा, लाइक कुनै पनि एउटा पर्सनले आफ्नो अपोजिट पर्सनले मलाई हार्म गर्दैछ भन्ने धोकामा भएर उसले त्यो अर्को पर्सनलाई हार्म गरी हिर्काइ पठायो भने चाहिँ त्यो चाहिँ उसको डिल्युजन हो। सो डिल्युजन हो है। ऊ चाहिँ भ्रममा परिरहेको छ, लाइक उसलाई धोका भइरहेको छ कि जुन काम नहुने काम पनि उसले सोचिरहेको छ है। अनि for example with this, for example, there is a man, there is a two persons, two mans है। एकअर्कासँग उनीहरू बात गर्दा गर्दा है, एउटा मान्छेले चाहिँ सोचिपठाउँछ कि लाइक यसले त मलाई मार्नै रहेछ भनेर उसले आफ्नो दिमागमा नै कुरा बनाएर, डिल्युजन बनाएर, भ्रम बनाएर उसले त्यो अर्को पर्सनलाई, उसको अपोजिटमा जुन पर्सन छ त्यो मान्छेलाई एट्याक गर्यो भने, हिर्कायो भने है, अनि उसले चाहिँ यो रिजन प्रुभ गर्नु सक्यो भने कि लाइक म डिल्युजनमा थिएँ अनि मलाई भ्रम भएको थियो कि उसले मलाई एट्याक गर्छ जस्तो लाग्यो, त्यसै कारणले गर्दाखेरि मैले फर्स्टमा नै उसलाई एट्याक गरिदिएँ भनेर उसले प्रुभ गर्नु सक्यो भने चाहिँ the person can get the defence under section 84 by delusion है। तर इफ त्यो पर्सनले डिल्युजनको नाटक मात्रै गरेर चाहिँ आफ्नो बदला निकाल्नुको लागि त्यो अर्को पर्सनलाई मार्दैछ, हिर्काउँदैछ भने चाहिँ he cannot get the defence under delusion. यहाँनिर चाहिँ प्रुभ भयो भने कि त्यो पर्सनले चाहिँ उसलाई नेचर एन्ड कन्सिक्वेन्स थाहा थियो, ऊ डिल्युजनमा थिएन, उसले फेक डिल्युजन दिँदैछ भनेर हामीले प्रुभ गर्नु सक्यो भने चाहिँ यहाँनिर चाहिँ the person can not get the defence under section 84. So this is all about section 84, the test of insanity, the act of the person of unsoundness of mind. So कुनै पनि पर्सनले सेक्सन 84को अन्डरमा डिफेन्स लिनु चाह्यो भने चाहिँ he must prove the test of insanity and the ingredients of section 84, that is, he must be suffering from the unsoundness of mind at the time of the act and he was incapable of knowing the nature of the act. So this is all about our section 84. So before going, please do subscribe my channel, like, share अनि कमेन्ट पनि गरिदिनुहोस्। Thank you, bye bye, see you next video.